दर्शकवृन्द, यतिखेर हामी माइतीघरमा छौँ। बझाङका युवा भाइ 23 वर्षे सुभाष बोहरा, जुन 23 गतेको आन्दोलनमा वीर शहीद हुनुभएको छ, उहाँका जिल्लावासीहरू आफन्तहरूले आज भर्खरै पशुपतिमा उहाँको दाह संस्कार गरेर आज माइतीघरमा दीप प्रज्वलन कार्यक्रम गर्दै हुनुहुन्छ। राष्ट्रिय झण्डासहित उहाँहरू उभिनु भएको छ। वीर शहीद सुभाष बोहराप्रति हामी पनि देशभक्त हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँका परिवारहरूप्रति धैर्य धारण, परिवार र आफन्तहरूप्रति धैर्य धारण गराउनको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। दर्शकबन्धु, हेर्न सक्नुहुन्छ 23 वर्षे युवा सुभाष बोहरा जो वीरगति प्राप्त गर्नुभएको छ, उहाँको लागि अहिले माइतीघरमा दीप प्रज्वलन हुँदैछ। तर यो दीप प्रज्वलन कार्यक्रममा अनिखेरि उहाँको दाह संस्कार कार्यक्रममा एकजना पनि अहिले फ्रन्ट साइडमा देखिएका नेताहरू, यो जेनजीका नेताहरू उपस्थित नभएको र अहिलेसम्म यो परिवारका सदस्य र उनको त्यो वीर शहीदलाई भेट्न पनि नगएको, उनका परिवारलाई पनि भेट्न नगएको, सोधखोज पनि नगरेको भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूको आवाज पनि हामी तपाईँहरूलाई जस्ताको तस्तै पस्कनेछौँ। के भन्न चाहनुहुन्छ?
अब एउटा हामीले देशको शहीद गुमाएका छौँ, एउटा देश र जनताका लागि लडेको, हाम्रो बझाङबाट यहाँ पढ्छु भनेर केही भविष्य बोकेको एउटा युवालाई आज हामीले दुःखको घडीमा गुमाउन पाउँदा हामी असाध्यै नराम्रो लागिरहेको छ।
हजुर,
विदेश जानका लागि यहाँ बसेको मान्छेलाई यसरी अध्ययन गरेर विदेश जान्छु भनेर बझाङदेखि यहाँ आएको यस्तरी हामीले आफ्नो भाइलाई गुमाउँदाखेरि अब कुनै भन्ने शब्द पनि छैन। यसका निमित्त अहिले कोही पनि उनको पनि सपना होला, परिवारको पनि सपना होला, हाम्रो पनि हाम्रो भाइ यदि राम्रो भयो भने हाम्रो पनि एउटा सपना हुन्छ।
तर उनको पनि सपना होला होइन?
तर यस्तो घडीमा हामीलाई उहाँ अथवा उहाँको फ्यामिलीलाई शुभचिन्तकलाई माथिदेखि कोही पनि भेट्न अथवा उहाँलाई कुनै पनि कुरालाई
ए, राजनीतिक दलका नेताहरू त अब लगभग प्रायः जसो घर जल्यो भागिसके, जेनजीमा देखिएका नेताहरू पनि कोही आएनन्?
भागिसके। जेनजीमा तिनीहरू भनेका अवसरवादी हुन्, तिनीहरू भनेका विदेशका एजेन्डा हुन्। यदि जेनजी भनेका हाम्रै भाइ हो, जसले देशको लागि सहयोग गर्थ्यो ऊ एउटा
ए, जो भाइ शहीद हुनुभयो असली जेनजी उहाँ हो, जेनजीको नेता उहाँ हो।
जेनजी उही नै हो, उसले नै देश बचाएको हो। यो देशको यो अहिले जुन भएको देशको यो राजनीति परिवर्तन गर्ने भाइ पनि उही हो।
हजुर,
किनकि उसलाई हामीले होइन, यो देशले नै एउटा शहीद भनेर चिन्नुपर्छ। उसले आज आफ्नो ज्यानको बलिदान दिएर देशको निमित्त, जनताका निमित्त, जनताको विकासको लागि यति ठुलो आन्दोलन उसकै नेतृत्वमा उसले नै सफल गराएको भन्न चाहन्छु।
यति ठुलो आन्दोलन सफल भएन आज,
तिनीहरू त्यस्ता अवसरवादीहरू विदेशबाट चलाएका त्यस्ताहरूलाई हामीले के भन्छौँ भने तिमीहरूले ऊ शहीदको सपनामाथि टेकेर उसको सपनामाथि तिमीहरूले खेलेर यदि केही गर्न चाहन्छौ भने तिमीहरू होसियार भन्न चाहन्छु म। अहिले यतिबाट लास पनि भेट्न आएका छैन उनीहरू अवसरवादीहरू।
लास पनि भेट्न आएनन् कोही पनि। भने त अहिले जेनजीमा जो म नेता हुँ, म नेता हुँ, म वार्तामा बस्छु वा म मन्त्री प्रधानमन्त्री खान्छु भन्दैछन्, तिनीहरू कोही पनि भेट्न आएनन्।
अहिले त्यस्ताहरूको हिसाब त्यस्ताहरूको अब हामीले पनि जानेको छु होइन। हाम्रो भाइ शहीद हुँदाखेरि पनि कसैले पनि न त कसैले फोन गर्यो, न त दाह संस्कार न त कसैले फोन एक कल पनि फोन गरेको छैन, न कसैले कुनै सक्ने सहयोग कसैले पनि गरेको छैन।
आज दाह संस्कारमा पनि भेट्न आएनन्
त्यसका विरुद्धमा हामी उभिरहेका छौँ। आज हामीले हाम्रो प्राण हाम्रो देशलाई बचाउनका निमित्त, देशको यो आन्दोलनलाई सफल बनाउनका निमित्त हाम्रो बझाङको एउटा भाइ गुमाएको जहाँ सम्पूर्ण हामी दाजुभाइ सबै हाम्रै बझाङका दाजुभाइहरू असली जेनजी हामी हो।
भनेर त असली जेनजी त तपाईँहरू हुनुभयो।
अब हामीले भाइले जुन आफ्नो ज्यानको बलिदान दियो नि, उसको सपना धेरै सपना थियो, विदेश बझाङ जस्तो दुर्गम क्षेत्रबाट यहाँ काठमाडौँ आएर विदेश जान्छु भनेर विदेश जाने सपना बोकेर आएको एउटा नेपालीलाई यस्तरी अपमान भएछ। बझाङका पनि
हजुर, भन्नु न।
बझाङका एक दुई सयजनाहरू
होइन, जस्तै फ्रन्ट साइडमा जो देखिनु भएको छ, अब जस्तै सुभाष बोहराजीको सपनालाई दायाँ बायाँ गर्न वा भेट्न त आउनु भएन, तर जेनजीको मुद्दा उसको सपनालाई जो शहीद हुनुभएको छ वीर शहीद, त्यो तुइने गरी काम नगर्न केही भन्न चाहनुहुन्छ?
अब म यो भन्न चाहन्छु, उसको सपना पुरा गर्न अब हामी अघि बढेका छौँ। उसले जुन देशको लागि योगदान दिएको छ, उसले देशको लागि रगत बगाएछ, आफ्नो ज्यानको बलिदान दिएर शहीद भएको छ, उसको सपना पुरा गर्न अब हामी बझाङ्गीहरू एकजुट भएर हामी सबैले लड्नुपर्छ।
मैले यता
उसको सपनाका निमित्त, देशको सपनाका निमित्त, देशको भविष्यको निमित्त, देश र जनताको भविष्यका निमित्त अब हामी सबै एकजुट भएर यसका विरुद्धमा अब हामी।
तपाईँ के भन्न चाहनुहुन्छ? त्यो फोटो देखाउनुहोस् त एकचोटि। यी वीर शहीद भाइ।
उहाँ चाहिँ सुभाष बोहरा भाइ, हाम्रो साथी, उहाँ बझाङको एउटा जेनजी प्रतिनिधि हुनुहुन्थ्यो, जुन यो सरकारको दमनको कारणले आज शहीद हुन पुग्नुभयो होइन।
हजुर,
अब हामी बोल्ने त कुनै शब्द नै बाँकी छैन होइन। भाइहरूको सपना यसरी चकनाचुर भएका छन्।
ऊ त शहीद भयो, सरकारले गोली चलाएर त मार्यो, तर जेनजीको अहिले फ्रन्ट साइडमा देखिएको नेताहरू पनि न उनको परिवारलाई भेट्न आयो न तपाईँहरूलाई भेट्न आयो।
हजुर, हामीलाई हेर्नुहोस्, जुन जेनजीका प्रतिनिधि हुँ भनेर अहिले गएका छन् नि, जुन तिनीहरू मिटिङमा बसिरहेका छन्, के अरे शीतल निवासमा बसिराखेका छन् नि, तिनीहरूलाई हामीले चिन्दा पनि चिन्दैनौँ।
हजुर,
कोही एकजना के सुदन गुरुङ कि के भन्ने एउटा व्यक्ति छन्, ती कहाँबाट परिचालित छन् हामीलाई थाहा छैन।
गुरुङ
हेर्नुहोस्, जुन जेनजीका प्रतिनिधिहरू यसरी शहीद भइरहेका छन्, उहाँहरू कोही पनि भेट्न आएको छैनन्, अहिलेसम्म मैले देखिरहेको छैन, सम्पर्कमा पनि छैन।
यहाँ भेट्न पनि आएको छैन, सम्पर्क गरेको छैन, सम्पर्क पनि भनेपछि असली शहीदलाई भेट्नै आएको छैन,
हामी स्वयं व्यक्तिको मैले अहिलेसम्म देखेको छैन। हामी यति बझाङ्गी दाजुभाइहरू छौँ, अहिलेसम्म हामीले कसैको सम्पर्कमा आएको मैले अहिलेसम्म देखेको छैन। हेर्नुहोस्,
कसैको सम्पर्कमा आएको छैनन्, कोही पनि फ्रन्ट साइडमा भएको नेता।
कोही पनि छैनन्, एकजना छैनन्।
हजुर,
अनि एकजना के आशिका त्यो कुरा छोडिदिउँ, अन्य जुन साथीहरू छन् नि जेनजीका प्रतिनिधि हामी हौँ भनेर अहिलेसम्म उहाँको आमा, वृद्ध आमा एक दिन इन्डियाको के अरे एयरपोर्टमा राति त्यत्तिकै बस्नुभयो, उहाँ यहाँ आउनुभयो, उहाँलाई समेत कुनै अहिलेसम्म हुन्छ नि जेनजीका प्रतिनिधि भन्नेहरूले अहिलेसम्म सम्पर्कमा आएको देखिएको छैन।
त्यसकारण उहाँहरू जेनजी हो भन्ने तपाईँलाई शङ्का लाग्छ?
उहाँहरू त कुनै न कुनै ठाउँबाट परिचालित हुन्, कुनै आफ्नो पार्टीबाट छन्। तपाईँलाई थाहा छ, एकजना राप्रपाको के एकजना नेता थिए नि, युवा नेता, म जेनजीको प्रतिनिधित्व गर्छु भनेर आएका, उनी पनि एकजना पनि छैनन्। अनि त्यो के अरे सुदन गुरुङ भन्ने पनि हामीले देखेका छैनौँ। उहाँहरू कहाँबाट परिचालित छ भन्ने त सोसियल मिडियामा आइसकेको छ। हेर्नुहोस्, उहाँको पनि हिसाब किताब सबैको हुन्छ। अनि कसरी तपाईँको एकजना जसरी प्रतिनिधित्व छानिन्छ नि, कसरी छानि यो
तर नेता मै हुँ भनेर वार्तामा जाने अनिखेरि अब त्यहाँ हानाहान गर्ने गर्न थाले त।
हो? अनि जेनजीले आफै हानाहान गर्छ त? गर्दैन नि। उहाँको सपना के हो? उहाँको आमा बाउ यतिका 30-35 जना जुन बितेका छन् नि, उहाँहरूलाई सम्पर्कमा ल्याउनु पर्छ कि पर्दैन? त्यो उनीहरूले सम्पर्कमा ल्याइसकेपछि
अनि आज जुन तपाईँहरूले चाहिँ के अरे दाह संस्कार गर्नुभयो, आज तपाईँहरूले जुन दाह संस्कार गर्नुभयो त्यहाँ पनि आएनन्।
त्यो आएको पनि छैन। आज हामीलाई कर्फ्यूको टाइम नजिक भइसकेको छ, 7 बजिसकेको छ। अब हामी मौन धारणको नाम निमित्त लगभग 1 मिनट जति मौन धारण गर्नेछौँ होइन। त्यसका निमित्त अब म 1 मिनटको टाइम दिनेछु, एकैछिन मौन धारण गरौँ है त।
हस्, दर्शक मौन धारण गर्दै हुनुहुन्छ।
ल
अब वीर शहीदलाई चाहिँ अहिले फ्रन्ट साइडमा देखेका नेताहरू, जेनजीका नेताहरू एकजना पनि जो फ्रन्टमा अनुहार चिनिएका नेताहरू भेट्न आएका छैनन्।
1 मिनट अमर शहीद वीर भाइ सुभाष बोहराका निमित्त 1 मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु है त।
इभेन दाह संस्कारमा पनि कसैको उपस्थिति भएन, परिवार पनि भेटेका छैनन् भनेका छन्।
ल म टाइम स्टार्ट गर्छु है त।
अब मौन धारण गर्दै हुनुहुन्छ वीर शहीदप्रति हामी पनि मौन धारण गर्दछौँ।
ल मौन धारणको समय सुरुवात हुन्छ है त। 1 2 3। धन्यवाद सम्पूर्ण जेएनजी मित्रहरूलाई। ल आमा आइपुग्नु भयो, भाइ आउँदैछ, आमा नै बाहिर दाइ आउँदै हुनुहुन्छ।
भाइ र दाई आउँदै हुनुहुन्छ।
हजुर, भाइ चाहिँ आफ्नै हो, एकजना मात्र।
तपाईँहरू केही कुरा भन्न चाहनुहुन्छ? केही गुनासो छ जेनजीका देखिएका लिडरहरूप्रति?
जेनजीका देखिएका लिडरहरूप्रति
लिडरलाई के भन्ने भन्दा चाहिँ स्वार्थ हेर्दा भन्ने, स्वार्थ।
शहीदको सपनाको लागि केही कुरा राख्नुहुन्छ?
हेर्नु, शहीदको सपना त यथार्थमा छ नि त। तपाईँको अबको जुन क्रियाकलाप हुन्छ नि त्यहाँबाट पनि आन्दोलन हुन्छ फेरि पनि, यदि जेएनजीका मागहरू पुरा भएन भने। त्यसका निमित्त सम्पूर्ण जसले घर परिवार गुमाउनु भएका छन्, जो शहीद भएका छन्, तिनीहरूको बाबुआमालाई कसरी राख्ने, उहाँहरूबाट प्रतिनिधि छान्ने हो नि त। अनि हामी ती हरलन्ठोहरूलाई अगाडि बढाउने हो त, त्यो त हुनै सक्दैन नि।
तपाईँहरू अघि बढ्नुहुन्छ
हामी अगाडि बढ्नुभन्दा पनि पहिला त आफ्नो घर परिवार गुमाएका बाबुआमालाई सम्पर्कमा ल्याउनु पर्यो नि।
जो जेनजीहरू, यी नेताहरूले जस्तै शहीद त धेरै 50-51 जनासम्म भयो भन्ने सुनिएको छ, ती अरूलाई पनि भेटे कि भेटेनन् होला?
हजुर, मलाई त जानकारी, हामी सम्पूर्ण कसै साथीहरूलाई जानकारीमा छैन। हेर्नुहोस् त्यो कुरा, त्यहाँ लगभग
किनभने
लासहरू
लगभग 20-25 जनाको
हजुर
जथाभावी फालेका छन्, लासहरूको पनि केही छैन।
के अरे गरेको थियो होइन।
एक माथि एक लास
एक माथि एक लास
लासमाथि लास थुपरेको छन्, एकजना पनि फ्रन्टमा देखेका नेताहरू त्यहाँ गएनन्।
हो, त्यस्तो छ, कस्तो लाचार तरिका छ कि यहाँ।
लासहरू सबै गनाएर।
अनि जङ्गी अड्डा बाहिर कता कता लडाइँ झगडा गरिरहेछन्, म ठुलो कि म ठुलो।
त्यो त स्वार्थ समूहले गरेको हो क्या, जेएनजीका वास्तविक जेएनजी साथीहरूले गरेका होइनन् क्या, त्यो त स्वार्थ समूहले गरेका हुन्।
कस्तो विडम्बना छ। के भन्न चाहनुहुन्छ?
के भन्ने,
के शुभ नाम हजुरको?
मेरो नाम सन्देश थापा।
सन्देश थापा। अनि के केही सन्देश दिन चाहनुहुन्छ?
अब जेनजीले उठाएका मागहरू, मुद्दाहरू पुरा हुनु पर्यो, त्यही नै हो हाम्रो माग चाहिँ।
हजुर
सुभाषको बलिदान चाहिँ यत्तिकै खेर जानु भएन।
हजुर, फ्रन्ट साइडमा जो नेताहरू देखिनु भएको छ नि जेनजीको भनेर म नेता हुँ म नेता हुँ भन्ने हुनुहुन्छ नि,
त्यो हाम्रो सम्पर्कमा आएको छैन। बझाङदेखि पनि दुईजनाले
फ्रन्ट साइडको मान्छेहरूले चाहिँ कस्तो सुदन गुरुङ भन्ने फ्रन्ट साइडमा अहिले मेनली देखिरहेको मान्छे हो होइन। हामीले उहाँहरूले चाहिँ एउटा जेनजीको एउटा कोर्डिनेसन गरेर अगाडि हिँड्दाखेरि होइन, हामी को कति जेनजी छन्, के कति छन् युवाहरू सबैलाई समेट्नु पर्यो।
हामीसँग पनि कोर्डिनेसन।
उहाँको सम्पर्कमा भएको, उहाँको एउटा सर्कलमा हो, उहाँको एउटा सिर्फ 5 मलाभित्रको सर्कलमा भएको मान्छेहरू मात्रै जेनजी होइन नि त।
तपाईँहरूलाई सम्पर्क गरेको छैन?
हामी सम्पूर्ण 77 जिल्लाबाट
अनि मृतकलाई भेट्न पनि आउनु भएन, अनि आज दाह संस्कारमा पनि आउनु भएन।
आउनु भएको छैन। कुनै पनि जेनजीको अगाडि फ्रन्ट लाइनमा जति मान्छेहरू हुनुहुन्छ उहाँहरू कोही पनि हाम्रो सम्पर्कमा आउनु भएको छैन।
दर्शकवृन्द हेर्नु, सबैको एउटै गुनासो छ, जो फ्रन्टमा देखिएका छन् उनीहरू घुसपैठी हुन्। वीर शहीद सुभाष बोहरा, जन्म 2000, मृत्यु 2082 5 महिना 23 गते वीर शहीद बन्नुभएको, गोली लागेर उहाँको मृत्यु भयो। उहाँ 23 वर्षकै हुनुहुँदो रहेछ। यो संयोग पनि 23 गते 23 वर्ष। सिङ्गो बझाङवासी, उहाँका आफन्तहरू र उहाँका साथीभाइहरू भर्खरै सुभाष बोहराजीको दाह संस्कार गरेर पशुपतिनाथबाट सिधै माइतीघर आएर दीप प्रज्वलन कार्यक्रम गर्दै हुनुहुन्छ। युवा भाइहरू हुनुहुन्छ, राष्ट्रिय झन्डा सहित हुनुहुन्छ। उहाँहरू सबैको दुखेसो गुनासो के छ भने अहिले फ्रन्ट साइडमा देखिएको मिडियामा चर्चामा आएका सुदङ गुरुङ लगायतको कोही पनि देखिएका जुन जेनजीका लिडरहरू छन्, त्यो लिडरहरू न दाह संस्कारमा उपस्थित भए, न यो परिवारको कुनै सम्पर्कमा आए, न लासलाई नै तपाईँको व्यवस्थापन गर्नलाई कुनै चासो देखाए। यो गुनासो छ उहाँहरूको। त्यसकारणले उहाँहरू कुनै पनि आधिकारिक लिडर होइनन्, सबै कुनै न कुनै पार्टी वा कुनै कुनै सङ्घ संस्थाबाट परिचालित लिडर हो भन्ने उहाँहरूको आरोप छ। यसमा सत्यता केमा हुन्छ भने दाह संस्कारमा पनि उपस्थिति नहुनु, कुनै सम्पर्कमा पनि नआउनु, परिवारको सम्पर्कमा नआउनु, अनि आफै आफै झै झगडा गर्नु, लडाइँ गर्नु, त्यसमा चाहिँ परिवारका सदस्य र आफन्त साथीभाइको सदस्यको आरोपमा सत्यता देखिन्छ। सबैजना साथमा रहनुहोला। उहाँ तपाईँ भाइ हो? वीर शहीद सुभाष बोहराको भाइ। बाबु के नाम? सन्दीप बोहरा। कति वर्ष पुग्नुभयो? 14 पुग्नुभयो। दाईको दाह संस्कार गरेर आउनुभयो? 14 वर्षे भाइले दाह संस्कार गरेर आउनुभएको छ।
भाव विह्वल अवस्था छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। सम्पूर्ण युवा जगत शोकमा डुबेको छ। वीर शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। अहिले यहाँ कर्फ्यू लागिसकेको छ, नेपाली सेनाले सूचना जारी गरिसकेको छ। वीर शहीद जो तातो गोली खाएर शहीद हुनुभएको छ, उहाँप्रति हामी पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र जो फ्रन्ट साइडमा आफूलाई जेनजीका नेता बनेर वार्तामा बस्ने र विभिन्न कुराका बार्गेनिङ गरिरहेका छन्, बिरामीहरू र वीर शहीदहरूलाई उहाँहरूको परिवारलाई जस्तै निराश नबनाउनु होला, हामी यहीँबाट आफ्ना भनाइ राख्न चाहन्छौँ। निकै नै भावविह्वल भएका छौँ हामी पनि।